मिसन 2084 भन्दै हिँड्दा धेरै दलहरूले आँखा लगाई अब चाँडै मिसन 2080 सार्वजनिक गर्छौं भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। ठूला भनिएका दलहरूले मदन बीपीको नाम बेचेको रवि लामिछानेले लगाए गम्भीर आरोप। मिसन 2084 होइन, भिजन 2095 भनौं, पुरानो भावना र नयाँ विश्वास सहितको कांग्रेस चाहिएको छ भन्दै कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। फिदिम पुगेर एमाले अध्यक्ष ओलीले भने देश बचाउन एमालेको एकल सरकार आवश्यक रहेको छ। विदेशीको अगाडि बोल्न नसक्ने कम्फर्टेबल सरकार अहिले आवश्यकता रहेको छैन। मान्छे बोल्न सक्छ, गोरुले जस्तो घ्याच्चा हान्न पाइँदैन, अहिले लोकतन्त्र हो भन्दै एमाले अध्यक्ष ओलीको जिकिर। पितृभूमि पाँचथरबाट सुभाष नेमाङका पुत्र सुवाङ पनि मिसिए संकल्प यात्रामा। प्रधानमन्त्री प्रचण्ड भन्छन् गणतन्त्र विरुद्ध भरम छर्ने दुस्साहस गरिरहेका छन्, त्यसको प्रतिरोध गर्नुपर्छ। गणतन्त्रको आन्दोलन सुरु गर्दा मलाई बौला समेत भनियो भन्दै प्रचण्डको तर्क। मुलुकको व्यवस्थासँगै जनताको अवस्था बदल्न एकताबद्ध हुनुपर्ने संचार मन्त्री रेखा शर्माको भनाई। राजनीतिमा भ्रष्टाचार गर्ने प्रवृत्ति मौलाउँदा मुलुकले आज दुःख पाइरहेको छ भन्दै एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको टिप्पणी। जिल्ला अदालतको फैसला प्रति आपत्ति जनाउँदै जनमतले भन्यो राज्य सत्ताको अहंकार, विभेद र दमनको पराकाष्ठ। प्रमाण पेश गर्न अमरेश कुमार सिंहलाई माओवादी नेता ढकालको चुनौती। आरोप पुष्टि भए प्रचण्डले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने। आम जनता पार्टीको आम सम्पर्क मञ्चले आजदेखि भन्सार विभाग घेर्ने। सरकारलाई दिएको समर्थन यथावत रहेको छ भन्दै अध्यक्ष महन्त ठाकुरको स्पष्टीकरण। नेता कुट्ने चलन चलिराखेको छ, यस्तो अवस्था कसले बनायो भन्दै राजेन्द्र लिङदेनको प्रश्न। धनगढीमा डाक्टर गोविन्द केसीको अनसन विरुद्ध प्रदर्शन गरियो। प्रहरीको गोली लागेपछि सुरु भएको आन्दोलन। सिमरौनगढ घटनाको विरोधमा पूर्व पश्चिम राजमार्ग बन्द गरियो। सुनसरी र झापाबाट 9 जना बन्दकर्ता पक्राउ। बन्दको आंशिक प्रभाव परेको जानकारी। वीरगंजमा राँगाको मूर्ति भत्काइयो, 6 जना परे पक्राउ। इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार व्यक्ति दुबईबाट परे पक्राउ। अनौठो घटना, हाच्छिउ रोक्न खोज्दा घाँटीमा पुवाल परेको खुलासा। भारतबाट पसेका हात्ती नफर्किँदा 3 जिल्लाका मानिस परे त्रसित। 101 क्विन्टल अन्नबाट जनकपुरमा निर्माण गरियो सीतारामको प्रतिमा। बझाङमा आँखै अघि टेलिकमका टावर, तर एकल फोन गर्न डाँडा काँडा चाहार्नु पर्ने बाध्यता। विपिन जोशीको रिहाईका निम्ति थप पहल गर्न कतारलाई आग्रह गरियो। विपिन जोशी चाँडै रिहाई हुन सक्ने कतारबाट फर्केका परराष्ट्र मन्त्री एनपी साउदले गराए जानकारी। र गाजामा बन्धक भएका 3 जना व्यक्तिको हत्यामा इजरायली सेनाको पछुतो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 पुष महिनाको 1 गते आइतबार, यसबीचसम्म 2023 डिसेम्बर 17 तारिक। यसैगरी आज मक्सिर शुक्ल पञ्चमी तिथिसँगै विवाह पञ्चमी, धनु संक्रान्ति, राष्ट्रिय झण्डा दिवस पनि रहेको छ। यसैगरी आज विवाह पञ्चमी, राम र सीताको विवाह हुने दिन जनकपुर धाममा यसको भव्य तयारी गरिएको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म त्यसैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उघारौं। चाँडै मिसन 2080 सार्वजनिक गर्ने बाचा गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाँडै मिसन 2080 सार्वजनिक गर्ने बताएका छन्। शनिबार रासोपा काठमाडौँ क्षेत्र नम्बर 9 ले नैकापमा आयोजना गरेको खुल्ला सभामा रवि लामिछानेले रासोपाको मिसन 2084मा दलहरूको आँखा लागेकाले चाँडै मिसन 2080 सार्वजनिक गर्ने बाचा गरेका छन्। उनले मिसन 2084लाई जनताले साथ दिए एकैपटक बेथितिलाई अन्त्य गर्न सक्ने दावी गरेका छन्। उनले मिसन 2084मा अन्य दलको दावा हो भने 2084 सम्म रासोपालाई सरकार चलाउन दिए 84मा प्रचार नगरी निर्वाचन लड्ने जिकिर गरेका छन्। उनले हरेक दिन एउटा एउटा काण्ड आउने गरेकाले विरोध र आन्दोलन गरेर साध्य नहुने पनि बताएका छन्। त्यस्तै उनले रासोपा एक्लै निर्वाचन लड्ने भन्दै अन्य दलहरूले आगामी राष्ट्रिय सभा निर्वाचनमा एक्लै चुनाव लड्ने आँट गर्न नसकेको पनि जिकिर गरेका छन्। ठूला भनिएका दलहरूले मदन र बीपीको नाम बेच्ने गरेको आरोप लगाउँदै लामिछानेले आफूहरूसँग कुशासनको एजेन्डा मात्र भएको बताएका छन्। सभापति लामिछानेले नेताहरूले आफन्तलाई भागबण्डा गरेर देश डुबाएको आरोप लगाउँदै अब ठूला दलका कुनै नेताले देश बनाउँछ भनेर विश्वास गर्न नसकिने धारणा राखेका छन्। उनले आगामी निर्वाचनमा जनताले चुनेरै पठाएका व्यक्तिहरूलाई उम्मेद्वार बनाउने घोषणा गर्दै आफ्नै एजेन्डा र मुद्दा बोकेर अगाडि जाने स्पष्ट पारेका छन्। सभालाई सम्बोधन गर्दै उनले आफूहरूसँग बेच्नको लागि बीपी मदन नभएको र केवल सुशासनका एजेन्डा र क्षमतावान मानिसहरू रहेको मात्र बताएका छन्। रासोपा सुशासन र क्षमतावान मानिसहरूको आडमा अगाडि बढिरहेको समेत उनको भनाई रहेको छ। उनले अहिले आफूहरूलाई भ्रष्टाचार र कुशासनका विरुद्ध रासोपा बोल्नु पर्यो, सडकमा आउनु पर्यो भनेर जनदबाब आइरहेको पनि दावी गरिरहेका छन्। दैनिक भ्रष्टाचारका नयाँ नयाँ काण्ड आइरहेको र आफूहरूले त्यसको खरो रूपमा विरोध गरिरहेको समेत उनको भनाई रहेको छ। साथै आगामी 2084 को निर्वाचनमा रासोपाले एकल बहुमत ल्याएर देशलाई भ्रष्टाचार मुक्त बनाउने समेत लामिछानेले घोषणा गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देश विकासको लागि मिसन 2084 होइन भिजन 2095 भन्नुपर्ने बताएका छन्। बागलुङको क्षेत्रीय सम्मेलनमा बोल्दै शर्माले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा प्रति लक्षित गर्दै उनले 2084 मात्रै नभएर त्यस अघि पछि पनि चुनाव हुने बताएका छन्। मिसन 2084 किन भन्ने, चुनावको बेलै नआई किन मिसन भन्नु पर्यो उनको भनाई रहेको छ। जनताले मिसन 2084 भन्नेहरूलाई जहिले चुनावको चिन्ता गर्छौ तिमीले देश विकासको चिन्ता कहिले गर्छौ भनेर प्रश्न गर्नुपर्ने पनि बताएका छन्। उनले 6 कक्षामा अध्ययन गर्ने छोराछोरीलाई 4 वर्षपछि आउने एसईको बारेमा तयारी गर्न लगाउन नहुने बताएका छन्। 4 वर्षपछिको लागि तयारी नभई अहिलेको लागि मात्रै तयारी गर्नुपर्छ शर्माको भनाई रहेको छ। अब्बल विद्यार्थी त्यो होइन जसले परीक्षाको चिन्ता गर्छ, अब्बल त्यो हो जसले पढाइको मात्र चिन्ता गर्छ। उनले देशको चिन्ता गर्नुपर्ने र त्यसको लागि भिजन 2095 को लागि सबै दलले तयारी गर्नुपर्ने बताएका छन्। यसैगरी शर्माले कांग्रेसलाई नयाँ चुनौतीको सामना गर्न सक्ने नेतृत्व चाहिएको पनि उनको दावी रहेको छ। उनले 2 वर्षपछि हुने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने पनि बताएका छन्। आगामी फागुनमा हुने महाधिवेशन बैठकले पार्टीलाई दिशा निर्देश गर्छ, त्यसपछिको महाधिवेशनबाट नयाँ ऊर्जा सहितको नेतृत्व आउँछ शर्माको भनाइरहेको छ। पुरानो भावना र नयाँ विश्वास सहितको कांग्रेस देशलाई आवश्यक रहेको छ। कमजोरी सुधार गरेर कांग्रेसबाट निर्वाचित जनप्रतिनिधि र पार्टी नेतृत्वले देश र जनताको हितमा काम गर्नुपर्ने उनको भनाइरहेको छ। शर्माले देशलाई अब विकास मात्र नभएर गुणस्तरीय विकास चाहिएको दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई बचाउन एमालेको एकल बहुमतको सरकार आवश्यक भएको बताएका छन्। मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्राको दौरान फिदिम माविको खेल मैदानमा आयोजित सभालाई सम्बोधन गर्दै उनले त्यसको लागि कार्यकर्तालाई जुट्न आह्वान गरेका छन्। देशको विकास गर्न एमाले जस्तो राष्ट्रवादी पार्टीले एकल सरकार बनाउनु पर्छ। एकल बहुमत ल्याउन हामीले अर्को चुनाव पर्खिनु परेको छ। उनले भने स्थिरता बिना देशमा विकास हुन नसक्ने ओलीको भनाई रहेको छ। अस्थिरताको अन्त्य गर्न देशमा मजबुत शक्तिको सरकार आवश्यक भएको भन्दै ओलीले एमाले मात्र देशको मजबुत शक्ति भएको दावी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले विदेशीको अगाडि बोल्न नसक्ने कम्फर्टेबल सरकार अहिलेको आवश्यकता नभएको बताएका छन्। उनले देशको परराष्ट्र नीति असंलग्न राख्नुपर्ने समेत बताएका छन्। एमाले सरकार छोडेको 2 वर्षमै देश कंगाल बन्न लागेको बताउँदै अध्यक्ष ओलीले देश बनाउने संकल्प बोकेर एमाले अभियान थालेको दावी गरेका छन्। अब एकल बहुमतको सरकार नबनेसम्म देशको विकास हुन सक्दैन। उनले यसअघि पनि कांग्रेसले बुथ कब्जा गरेर चुनाव जितेको आरोप लगाएका छन्। उनले भने कांग्रेसले 23 ठाउँमा बुथ कब्जा गरेर लुटेरा शैलीमा चुनाव जित्यो। अहिले कांग्रेसको सक्रिय व्यक्ति न्यायाधीश बन्छ, कसले न्याय पाउँछ उनको प्रश्न रहेको छ। यात्राको 17 दिन भएको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मान्छेमा बोली भएकाले संवादबाट असहमति राख्नु पर्ने बताएका छन्। उनले भने गाई गोरुको मात्रै बोली हुँदैन, असहमति प्रकट गर्न घ्याच्च सिंहले हान्छ, मान्छेको बोली छ घ्याच्च हान्न पाइँदैन, सबैले निर्भय वातावरणमा हिँड्न डुल्न पाउनु पर्ने भन्दै लोकतन्त्रमा सबैले आफ्ना कार्यक्रमहरू गर्न पाउने उनको तर्क रहेको छ। संवैधानिक र कानूनको राज भएन भने सुशासन कायम नहुने भन्दै एकताले मात्रै शान्ति सुशासन कायम हुने बताएका छन्। उनले विधिसंगत ढंगले आफ्ना मागहरू राख्नु पर्ने बताएका छन्। उनले देशमा शान्ति चाहिएको भन्दै शान्तिपूर्ण ढंगले आफ्ना कुरा राख्न पनि आग्रह गरेका छन्। उनले दुश्मनी गरेर कोही पनि गन्तव्यमा पुग्न नसक्ने जिकिर गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष सुभाष नेमाङका पुत्र सुहाङ नेमाङ पनि पार्टीको संकल्प यात्रामा सामेल भएका छन्। एमाले सुरु गरेको झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको मध्य पहाडी लोकमार्ग संकल्प यात्राको क्रममा बुवा सुभाषको जन्मथलो पाँचथरबाट सुहाङ पनि सहभागी भएका छन्। पाँचथरको फिदिममा आयोजित आम सभामा पुगेका सुहाङलाई फूलमालाले स्वागत गरिएको थियो। एमाले संकल्प यात्राको अन्तिम सभाको रूपमा फिदिममा आम सभा गरेको हो। सुहाङका काका बसन्त नेमाङ पाँचथरबाट प्रतिनिधि सभा सांसद रहेका छन्। सुहाङ आफै इलामबाट फुटबल क्लब मार्फत विभिन्न गतिविधिमा सक्रिय रहेका छन् भने उनले राजनीतिमा लागेर आफ्नो बुवाको सपना पूरा गर्ने घोषणा गरिसकेका छन्। यसअघि सुहाङ र उनकी आमाले एमाले अध्यक्ष ओलीलाई भेट गरेको पनि बताइएको छ। राम्रो छवि बनाएका नेताका रूपमा रहेका सुभाष नेमाङको गत भदौ 26 गते हार्ट एट्याकको कारण निधन भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको सुरुवात गर्दा आफूलाई बौला समेत भनेको बताएका छन्। शनिबार हेटौँडामा मानव सेवा आश्रमको केन्द्रीय भवनको उद्घाटन गर्दै दाहालले राम्रो काम गर्न खोज्दा कहिलेकाहीँ समाजबाट अनेक खालका भाष्य सुन्नुपर्ने बताएका छन्। उनले भने, गणतन्त्र प्राप्तिको आन्दोलन थोरै मान्छेबाट सुरु गर्दा कतिपयले मलाई बौला पनि भने, तर हामी अहिले यही गणतन्त्रमा उभिएर बोल्न पाएका छौं। हामी सार्वभौम नेपाली भएका छौं। यो भन्दा ठूलो कुरा के हुन सक्छ? हामी बौलाएका त थिएनौ नि। हाम्रो उद्देश्यको वर्ष दिन पुग्दा नपुग्दै नतिजा त ल्यायो नि, अनि पो गणतन्त्र आएको हो। भवन उद्घाटन पछि भएको कार्यक्रममा बोल्दै प्रचण्डले मानवताको सेवा भन्दा ठूलो धर्म अरू केही नरहेको बताएका छन्। मानव सेवा आश्रमले गरेको काम नेपालको मात्र नभएर विश्व जगतमै उदाहरणीय कार्य भएको उल्लेख गर्दै दाहालले आश्रमलाई केन्द्र, प्रदेश र स्थानीय सरकारबाट भरपूर सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। नेपालको संविधानमा नै गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता अधिकारबाट कोही पनि वञ्चित नहुने प्रावधान रहेको भन्दै उनले मानव सेवा आश्रमले संविधानको व्यवस्थालाई व्यवहारिक रूपमा कार्यान्वयन गरेको बताएका छन्। राम्रो काम गर्दा सुरु सुरुमा समाजका केही मानिसहरूले असहयोग गर्ने गरेको उदाहरण आफ्नो जीवनमा पनि रहेको स्मरण गर्दै दाहालले मानव सेवा आश्रमका सहयोगीहरूलाई अरूले के भन्छ भन्दा पनि राम्रो कामलाई सधैँ निरन्तरता दिन आग्रह गरेका छन्। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले बहुसंस्कृतियुक्त लोकतान्त्रिक समाज निर्माणबाट मात्र राष्ट्रिय एकता बलियो हुने बताएका छन्। यो भावनालाई हामीले सधैँ दृढताका साथ संकल्प गरी अघि बढ्नुको कुनै विकल्प नभएको बताएका छन्। ललितपुरको थेचोमा नवदुर्गा भवानी देवी 12 वर्षे जात्रा समापन समारोहलाई सम्बोधन गर्दै उनले भने, नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। हाम्रा समृद्धशाली मूर्त र अमूर्त सांस्कृतिक धरोहर सम्पदाहरू राष्ट्रिय एकता सबलीकरण गर्ने विशिष्ट माध्यमका रूपमा परिचित भएका छन्। यी सांस्कृतिक परम्पराहरूले नेपालको राष्ट्रिय एकता र अखण्डतालाई मजबुत बनाउन अहम भूमिका खेल्नेछ। दाहालले आफ्नो संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व मात्र होइन, अधिकार पनि भएको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकको व्यवस्थासँगै जनताको अवस्था बदल्न एकताबद्ध भएर अघि बढ्नुपर्ने बताएकी छिन्। पश्चिमाञ्चल साहित्य परिषदले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री शर्माले मुलुकको अवस्था परिवर्तन भएपछि सन्तोषजनक रूपमा जनताको अवस्थामा परिवर्तन हुन नसकेको भन्दै जनताको अवस्था बदल्न एकताबद्ध भएर अघि बढ्नुपर्ने बताएकी हुन्। व्यवस्था परिवर्तनको लागि एकता भए जस्तै व्यवस्थाको सुदृढीकरणका साथै देखिएका समस्या समाधानको लागि एकताबद्ध भएर अघि बढ्नु पर्नेमा उनको जोड रहेको छ। उनले अहिले राजनीतिक, साहित्यिक लगायतका क्षेत्रमा निष्ठाको खडेरी देखिएकाले निष्ठाको खडेरी चिर्ने चुनौती रहेको जिकिर गरेकी हुन्। मन्त्री शर्माले चेतनाको अन्तर्विरोधलाई तोड्दै संविधानले दिएका अधिकारहरूको पूर्ण प्रयोगको अवस्थामा जनतालाई पुर्याउनु पर्ने तर्क गरेकी छिन्। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई पुरस्कार तथा सम्मान अर्पण गरिएको थियो भने खसानी गोष्ठी पत्र विशेषांक लोकार्पण पनि गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले राजनीतिमा भ्रष्टाचार गर्ने प्रवृत्ति मौलाउँदा मुलुकले आज दुःख पाइरहेको टिप्पणी गरेका छन्। उनले भ्रष्टाचार रहेको मुलुक कहिल्यै पनि माथि नलाग्ने बताएका छन्। नेकपा एस सिद्धार्थनगर नगर कमिटी रूपन्देहीको प्रथम अधिवेशनलाई शनिबार भैरवमा सम्बोधन गर्दै महासचिव भूषालले यस्तो तर्क गरेका हुन्। उनले भने, जहाँ भ्रष्टाचार रहेको छ त्यो मुलुकमा रोजगारी सिर्जना हुँदैन, त्यो मुलुकमा स्थिरता, नियम र कानून केही पनि लागू हुँदैन। भ्रष्टाचारीले रोजगारी सिर्जना हुन दिँदैन। उद्योग व्यवसाय कृषि र उत्पादन क्षेत्रको विकास हुन दिँदैन। मुलुकले अहिले सुशासन र रोजगारी खोजेको र सुशासन र रोजगारी भएको मुलुक अगाडि जाने उनको भनाई रहेको छ। नेता भूषालले सही नेतृत्व र विचार भएको पार्टी आवश्यक भएको बताएका छन्। उनले भने विचारको हिसाबले हामी ठिक ठाउँमा रहेका छौं। अब एउटा कमी छ, नेकपा यसलाई ठूलो पार्टी बनाउनु पर्छ। आम जनताको बीचमा हामीले देशका लागि के के सोचेका छौं त्यो बताउनु पर्छ। पार्टीको राजनीतिक एजेन्डा दुनियाँ सामु बनाउनु पर्छ। राजनीतिलाई ठिक ट्र्याकमा ल्याउन सके 15-20 वर्षमा मुलुक कायापलट हुन सक्ने उनको भनाइरहेको छ। महासचिव भूषालले पार्टी मात्र ठूलो भएर नहुने बताएका छन्। उनले केपी शर्मा ओली नेतृत्वकै कारण मुलुकले दुःख पाएको पनि आरोप लगाएका छन्। सशस्त्र प्रहरीका असै थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतको फैसला प्रति जनमत पार्टीले असहमति जनाएको छ। जिल्ला अदालतको उक्त फैसला अधिकार प्राप्तिका लागि गरिएको संघर्षको भावना विपरीत भएको जनमत पार्टीको ठहर रहेको छ। तत्कालीन समयमा आफ्नो अधिकार प्राप्तिको लागि गरिएको शान्तिपूर्ण आन्दोलनमा उल्टै प्रहरीको दमन भएको जनमत पार्टीको निष्कर्ष रहेको छ। जनमतले विज्ञप्ति मार्फत आन्दोलनकारीमाथि राज्यले जन्मकैद गर्नु राज्य सत्ताको अहंकार, विभेद र दमनको पराकाष्ठ भएको पनि बताएको छ। जिल्ला अदालतको उक्त फैसलाले सम्पूर्ण उत्पीडित, सीमान्तकृत, मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम सहितका शोषित वर्गलाई पुनः चुनौती दिएको जनमतको ठहर रहेको छ। मधेस आन्दोलनको क्रममा मारिएका प्रहरी असै विकको मुद्दामा फैसला गर्दै जिल्ला अदालत महोत्तरीले 7 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। अदालतको उक्त फैसलामा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि आपत्ति जनाएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्मकटेलका राजनीतिक सल्लाहकार डीपी ढकालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनको सचिवालयमाथि लगाएको आरोप पुष्टि हुने प्रमाण पेश गर्न संघीय सांसद अमरेश कुमार सिंहलाई चुनौती दिएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले अमरेशले आफ्नो स्वार्थ पूरा नभएपछि प्रचण्ड र उनको परिवारमाथि केवल आरोप मात्रै लगाएको दावी गरेका छन्। उनले प्रचण्डले पूर्ण रूपमा भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा काम गरिरहेको बताउँदै उक्त आरोप कसै गरी पनि पुष्टि नहुने ठोकुवा गरेका छन्। एनसेल प्रकरणको बहस सुरु भएपछि प्रचण्डको निर्देशनमा सरकारले उक्त विषयमा छानबिनको लागि समिति नै बनाएर काम गरिरहेको बताउँदै उनले सो विषयमा प्रचण्ड र उनको सचिवालयको कुनै कुरा नजोडिएको दावी गरेका छन्। उहाँ अमरेश कुमार सिंहले म प्रमाण दिन्छु, अडियो दिन्छु भनेर जे जे हरकत पनि गर्नु भएको छ त्यो त दिन सक्नु भएन, प्रमाण पेश गर्छु, प्रचण्डले राजीनामा दिनुहुन्छ कि दिनुहुन्न भन्नु भएको रहेछ। प्रमाण पेश गरेपछि नैतिक हिसाबले पनि दिनै पर्छ। यदि आफू अवाञ्छित क्रियाकलापहरूमा सहभागी भएको हो भने दिइहाल्नुहुन्छ राजीनामा, त्यो त दिनै पर्छ। तर कसैले आफ्नो व्यक्तिगत स्वार्थको कारणले अप्रमाणित आरोप लगाएको भरमा राजीनामा दिनु हुँदैन। कसैले अर्कामाथि आरोप लगाउँदै गर्दा प्रमाणित हुने गरी विषय उठाउन आवश्यक रहेको पनि उनको भनाई रहेको छ। आफूलाई मन लाग्दा प्रशंसा गर्ने र मन नलाग्दा गाली गर्ने प्रवृत्ति राजनीतिमा राम्रो नहुने उनको भनाई रहेको छ। एनसेल प्रकरणमा प्रचण्डको सचिवालयले आफ्नो स्टेटमेन्ट दिइसकेको उनको भनाई रहेको छ। अमरेश कुमार आफै सेन्टिमेन्टल ब्ल्याकमेलिङमा छन् कि भन्ने आफूहरूको आशंका रहेको पनि उनले टिप्पणी गरेका छन्। आम जनता पार्टीको भातृ संगठन आम सम्पर्क मञ्चले आजदेखि भन्सार विभागमा धरना तथा घेराउ गर्ने भएको छ। हिजो शनिबार सम्पन्न आम सम्पर्क मञ्चको राष्ट्रिय भेलाले भन्सार नियमावलीबाट 45% पुरस्कारको व्यवस्था खारेजीको मागसहित पौष 1 गतेदेखि भन्सार विभागमा धरना तथा घेराउ कार्यक्रम गर्ने तयारी गरेको छ। उक्त भेलाबाट नेकपा एमाले धादिङ जिल्लाकी नेत्री देवी पण्डित, नेपाली कांग्रेस सिराहा जिल्लाका नेता सत्यनारायण मण्डल लगायतका नेता कार्यकर्ताहरू आजपामा प्रवेश गरेका छन्। नवप्रवेशी नेता तथा कार्यकर्ताहरूलाई आजपाका अध्यक्ष प्रभु शाहले पार्टीमा स्वागत गरेका हुन्। सरकारलाई दिएको समर्थन फिर्ता लिन पार्टी भित्रबाटै दबाव बढ़िरहँदा पार्टी अध्यक्ष महन्त ठाकुरले संघीय सरकार एवं प्रादेशिक सरकारहरूलाई लोसपा नेपालले दिएको समर्थन यथावत रहेको स्पष्ट पारेका छन्। थमन विक हत्या प्रकरणमा लोसपाका प्रदेशसभा सदस्य अभिराम शर्मालाई महोत्तरी जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएपछि ठाकुरमाथि सरकारको समर्थन फिर्ता लिनुपर्ने दबाव रहेको थियो। यस सन्दर्भमा केही संचार माध्यमहरूमा भरमपूर्ण सूचना आएको बताउँदै अध्यक्ष ठाकुरले लोसपा नेपाल सत्तारूढ गठबन्धनको एउटा महत्वपूर्ण पक्षको रूपमा रहेको स्पष्ट पारेका छन्। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप कार्यपालिका र न्यायपालिका अलग अलग दुई स्वतन्त्र अस्तित्वमा रहेको हुनाले एकले अर्कालाई प्रभावित गर्न सक्दैन भन्ने मान्यतालाई लोसपा नेपालले आत्मसात गर्दै आएको उनको भनाई रहेको छ। नेपाली जनताको वर्षौंदेखिको अनवरत संघर्ष र हजारौंको बलिदानीको परिणाम स्वरूप प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संस्थागत विकास तथा प्राप्त उपलब्धिहरूको रक्षा गर्न सत्तारूढ गठबन्धन भित्रका पार्टीहरू बीचको सम्बन्ध थप मजबुत गर्दै देशभित्र रहेका वर्तमान चुनौतीहरूको सामना गर्नको लागि संघीय सरकार एवं प्रादेशिक सरकारहरू प्रभावकारी रूपमा कार्य सम्पादन गर्नुपर्ने लोसपा नेपालको ठहर रहेको छ। अध्यक्ष ठाकुरद्वारा जारी गरिएको विज्ञप्तिमा बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले अहिले देशभरि नेता कुट्ने चलन चलिराखेको र यस्तो अवस्था कसले बनाएको भन्दै प्रश्न गरेका छन्। युवा संगठन काभ्रेको जिल्ला अधिवेशनमा सम्बोधन गर्दै राप्रपा अध्यक्ष लिङदेनले देशैभरि नेता कुट्ने चलन चलिराखेको बताएका छन्। देशैभरि नेता कुट्ने चलन चलिरहेको छ, यो कुरा त राम्रो होइन। यस्तो कुराको राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध र आलोचना गर्दछ, तर नेता देख्यो कि कुटिहाल्ने अवस्था कसले बनायो भन्दै उनले बारम्बार प्रश्न गरेका छन्। डाक्टर गोविन्द केसीले थालेको अनसन विरुद्ध धनगढीमा प्रदर्शन गरिएको छ। प्रस्तावित शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय विरुद्धमा केसीले अनसन थालेको भन्दै शनिबार धनगढीमा प्रदर्शन गरिएको छ। चिकित्सा शिक्षा सरोकार संघर्ष समितिले गरेको प्रदर्शनमा डाक्टर केसी विरुद्ध नाराबाजी समेत गरिएको छ। सरकारले विगतमा गरेका सहमति कार्यान्वयन गर्न माग गर्दै अनसन बसेका केसी शुक्रबार साँझ गेटा मेडिकल कलेजमा पुगेका थिए। प्रदेशवासीले मेडिकल विश्वविद्यालयको माग गरिरहेका बेला केसीले प्रतिष्ठानको विषय उठाएर संघर्ष समिति र केसी विरुद्ध भनाभन भएको थियो। त्यसपछि डाक्टर केसी धनगढीको लक्ष्मी नारायण मन्दिरको धर्मशालामा अनसनमा बसेका छन्। चिकित्सा शिक्षा सरोकार संघर्ष समितिले भने केसीको अनसन सुदूरपश्चिमवासीको माग विरुद्ध भएको जानकारी दिएको छ। बाराको सिमरौनगढ नगरपालिकामा एक युवकको मृत्यु भएको विषयलाई लिएर पूर्व पश्चिम राजमार्गको निजगढ खण्ड बन्द गरिएको छ। शिक्षक कर्मचारीहरूले आफ्नो तलब माग गर्दै हडताल गर्ने क्रममा बुधबार प्रहरीको गोली लागि सिमरौनगढ नगरपालिका 1 का 25 वर्षका लक्ष्मी मुखियाको मृत्यु भएको थियो। नेपाली कांग्रेस क्षेत्र नम्बर 1 को आयोजनामा शनिबार चक्का जाम गरिएको हो। शिक्षक कर्मचारीहरूले आफ्नो तलब माग गर्दै शान्तिपूर्ण हडतालमा प्रहरीले बल प्रयोग गरी हत्या भएको घटनामा 24 घण्टा बिते पनि माग सम्बोधन नभएपछि पूर्व पश्चिम राजमार्गको निजगढमा टायर बालेर चक्का जाम गरिएको पार्टीले जानकारी दिएको छ। शनिबार बिहानदेखि सुरु भएको राजमार्ग अवरुद्ध कार्यक्रममा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव र सिमरौनगढका नगर प्रमुख किशोरी प्रसाद कलवारको पुतला दहन तथा राजीनामाको माग गरेका छन्। सिमरौनगढ नगरपालिकाका स्थायी कर्मचारीहरूले विगत 6 महिनादेखिको र अस्थायी तथा ज्यालादारी कर्मचारीहरूले 14 महिनादेखि तलब सुविधा पाएका छैनन्। लामो समयदेखि सुरु भएको आन्दोलनले गर्दा नगर अस्पताल बन्द रहेको छ भने सामुदायिक विद्यालयको पठन पाठन समेत ठप्प भएको छ। कोशी प्रदेशको सुनसरी र झापाबाट 9 जना बन्दकर्ताहरू पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। धरानमा बन्द गराउँदै हिँड्ने राष्ट्रिय जनमुक्ति पार्टी सुनसरीका सचिव संघर्ष समिति सचिवालय सदस्य शिवहाङ राई र जसपा धरान 15 का अध्यक्ष हरि राई, जसपा युवा संघ सुनसरी अध्यक्ष करूण राई, जसपा धरान सहसचिव सुमन चेम्जोङ लिम्बू र किराँत राई यायोख्य सुनसरीका सहसचिव शम्भु राई धरानबाट पक्राउ परेका छन्। आन्दोलनको क्रममा पक्राउ परेका नेता तथा कार्यकर्ताको रिहाईको माग गर्दै पहिचानवादी मोर्चाले शनिबार कोशी प्रदेशमा यातायात बन्दको आह्वान गरेको थियो। बन्दको प्रभाव आंशिक रूपमा पनि देखिएको थियो। नेकपा एमालेको संकल्प यात्रा बिथोल्न खोजेको आरोपमा पक्राउ परेका कार्यकर्ता रिहाईको माग गर्दै पहिचानवादी आन्दोलनकारीहरूले आह्वान गरेको बन्दले प्रदेशको पहाडी क्षेत्रको जनजीवन केही प्रभावित भएको छ। पक्राउ परेका आफ्ना 35 जना नेता कार्यकर्ताहरूको रिहाईको माग गर्दै प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले शनिबार र आज आइतबार प्रदेशभर यातायात बन्दको घोषणा गरेको छ। बन्दकै कारण पहाडी जिल्लाहरूमा यातायातका साधन चल्न सकेका छैनन्। मक्सिर 26 मा कोशी प्रदेश प्रवेश गर्ने एमालेको यात्रा रोक्ने क्रममा सोही दिन पक्राउ परेका पूर्व मन्त्री गोपाल किराँती, झापाका पाण्डवलाल चौधरी सहितका 35 जनाको बिना शर्त रिहाईको माग गरेको छ।
यसैगरी पर्साको वीरगञ्ज महानगरपालिका 21 परवानीपुरको हनुमान चोकमा राखिएको राँगा पाडाको मूर्ति स्थानीय युवाहरूले भत्काएका छन्। राँगाको मूर्ति प्रतिमा भत्काएको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। वडा प्रहरी कार्यालय श्रीपुरले राँगाको मूर्ति भत्काएको आरोपमा 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। वीरगञ्ज महानगरपालिकाले सौन्दर्यीकरणको नाममा हनुमान चोकमा राँगाको मूर्ति स्मारक राखेको थियो। नाम हनुमान चोक तर मूर्ति राँगाको राखेपछि केही महिना अगाडि हिन्दूवादी युवाहरूले विरोध प्रदर्शन गरेका थिए। राँगाको मूर्ति हटाएर हनुमानजीको मूर्ति स्थापना गर्न उनीहरूले मेयर राजेशमान सिंहको ध्यान आकर्षण समेत गराएका थिए। मेयर सिंहले राँगाको मूर्ति नहटाएपछि हिजो दिउँसो केही युवाको समूहले सो मूर्ति भत्काएको छ। स्रोतका अनुसार पक्राउ पर्नेहरू हिन्दूवादी युवाहरू रहेका छन्। इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार एकजना युवैबाट पक्राउ परेका छन्। ठगी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भई फरार रहेका सर्लाही साबिक जानकी नगर गाविस 7 का कोमल थापा उपाध्याय पक्राउ परेका छन्। एनसीबी अबुधाबीको समन्वयमा दुबईको युएईमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारबाही गर्ने गराउने प्रयोजनार्थ शुक्रबार नेपाल फिर्ता ल्याइएको छ। उपाध्याय समेत सञ्चालक रहेको एउटा मेन पावरले युएई स्थित दुबईमा आर्म्स गार्ड डीपीएस सेक्युरिटीमा आकर्षक तलब र सुविधा सहितको रोजगारी दिने प्रलोभन देखाई भिजिट भिसा मार्फत दुबई बोलाएको, रोजगारीको लागि भन्दै आफूहरूसँग रकम लिएको तर भने बमोजिम रोजगारीमा नलगाई ठगी गरेको भन्दै 51 जना पीडितहरूले उनी विरुद्ध जाहेरी दरखास्त दिएका थिए। प्रतिवादीहरू विरुद्ध नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोमा ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता भई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउको लागि इन्टरपोल शाखाको अनुरोधमा इन्टरपोल महासचिवालयबाट 2079 वैशाख 27 गते रेड नोटिस जारी गरेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। एउटा अनौठो घटना, हाच्छिउँ रोक्न खोज्दा एक 30 वर्षीय पुरुषको श्वास नलीमा पुवाल परेको अनौठो घटना बाहिर आएको छ। ती व्यक्तिले हाच्छिउँ रोक्नको लागि नाक र मुख बन्द गर्दा यस्तो घटना भएको जानकारी प्राप्त भएको छ। गाडी चलाइरहेका बेला नाम नखुलाइएका ती व्यक्तिले हाच्छिउँ रोक्ने प्रयास गरेका थिए। त्यस लगतै उनलाई असह्य पीडा भएपछि उनी स्कटल्याण्डको डन्डी स्थित नाइवल्स अस्पताल पुगेका थिए। डाक्टरहरूका अनुसार यस्तो गर्दा माथिल्लो श्वास नलीमा 20 गुणा दबाव पर्दछ। यसले कानको जालीदेखि करङसम्म असर पुग्छ। ती व्यक्तिको हकमा भने उनको श्वास नलीमा 2 मिलिमिटर लामो पुवाल परेको छ। अस्पतालको इमर्जेन्सीमा पुग्दा ती व्यक्ति निकै पीडामा रहेका थिए। उनको घाँटी सुनिएको थियो भने घाँटी पनि चलाउन सक्ने अवस्थामा थिएन। जब डाक्टरहरूले उनको प्रारम्भिक जाँच गरे घाँटीमा अनौठो आवाज सुनेर तत्कालै थप जाँच सुरु गरेका हुन्। भाग्यवश यसले उनको श्वास प्रश्वास, खानपान र बोल्नमा असर भने पुगेको थिएन। समस्या पत्ता लगाएपछि उनलाई पेन किलर र औषधि दिएर घर पठाइएको थियो। 5 हप्तापछि सो घाउ निको भएको पनि जानकारी प्राप्त भएको छ। 1.5 महिना अघि भारतबाट झापाको बाहुनडाँगी सिमानाका हुँदै नेपाल प्रवेश गरेका 36वटा जंगली हात्तीको कारण कोशी प्रदेशका 3 जिल्लाका बासिन्दा त्रसित भएका छन्। झापा, मोरङ र सुनसरी क्षेत्रका जंगलमा विचरण गर्दै आएका ती हात्तीबाट जीवधनको सुरक्षा कसरी गर्ने भन्ने चिन्ता बढेको छ। एक महिनामा हात्तीको आक्रमणमा परेर झापामा 2, मोरङमा 1 र सुनसरीमा 1 गरी 4 जनाको मृत्यु भइसकेको छ। मेचीनगर नगरपालिका 4 का हात्ती संरक्षण अभियान कर्मी शंकर लुइटेलका अनुसार गएको कार्तिक 3 गते बाहुनडाँगीको सीमा क्षेत्रबाट ती हात्ती नेपाल प्रवेश गरेका थिए। हात्तीको बथानमा छावा पनि रहेका छन्। ती हात्ती हालसम्म नफर्केको बताइएको छ। हिउँदयाममा वर्षेनी यसरी नै भारतबाट हात्तीको ठूलो बथान नेपाल आउने गरेको छ। लुइटेलका अनुसार त्यस्ता हात्ती नेपालबाट 10 देखि 15 दिन भित्रमा भारततिरै फर्कने गरेका थिए। डिभिजन वन कार्यालय मोरङका प्रमुख विष्णुलाल घिमिरेले हाल ती हात्ती मोरङको काने पोखरी जंगलमा आश्रय लिएर बसेको बताएका छन्। उनका अनुसार 4 छावा सहित आएका हात्तीलाई सो क्षेत्र आसपासमा दिनौं देखिने गरेको छ। जनकपुर धाममा अन्नबाट निर्माण गरिएको सीतारामको प्रतिमाले रौनकता बढाएको छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवको रौनकलाई अन्नद्वारा निर्मित सीतारामको प्रतिमाले झनै बढाएको छ। विश्व रेकर्ड स्थापित गर्ने उद्देश्यले जनकपुर धामको रंगभूमि मैदान 12 बिघामा निर्माण गरिएको 11,011 स्क्वायर फिटको यो प्रतिमालाई शनिबारबाट सर्वसाधारणको अवलोकनको लागि समेत खुल्ला गरिएको छ। प्रतिमाको निर्माण 11 पटक अन्नकै प्रतिमा बनाएर विश्व रेकर्ड बनाएका भारतको मध्य प्रदेशका सतीश गुजरले गरेका छन्। कोरोना महामारीको समयदेखि अन्नाको प्रतिमा निर्माण गर्न सुरु गरेका गुर्जरले नेपाल भारतको साझा संस्कृतिलाई प्रचार प्रसार गर्ने उद्देश्यले बिना पारिश्रमिक यो प्रतिमाको निर्माण गरेको जानकारी प्राप्त भएको छ।
बझाङमा आँखै अघि नेपाल टेलिकमका टावरहरू छर्लङ्गै देख्न सकिन्छ, तर मोबाइलमा नेटवर्क खोज्नको लागि भने अग्ला अग्ला डाँडा, घरको छत तथा अर्को गाउँमा पुग्नु पर्ने बाध्यता टरेको छैन। गाउँको कोही व्यक्ति बिरामी पर्यो भने फोन गरेर स्वास्थ्य कर्मी तथा गाडी चालक वा धनीलाई सम्पर्क गर्न सकिँदैन। स्वास्थ्य कर्मी र गाडी चालकलाई खबर गर्न हातमा फोन भए पनि अर्को गाउँमा गएर फोन गर्नुपर्ने बाध्यता रहेको छ। एककाल फोनको लागि अर्को गाउँमा जानुपर्ने बाध्यता खप्तर छान्ना गाउँपालिका वडा नम्बर 3 को रहेको छ। यहाँबाट हेर्दा थलारा गाउँपालिका र खप्तर छान्ना गाउँपालिकाको सिमाना बाँताको लेकमा सबैभन्दा ठूलो टेलिकमको टावर देख्न सकिन्छ, तर यहाँका स्थानीय भने टावर हेर्दै फोन गर्न अर्को गाउँमा जानुपर्ने बाध्यता रहेको छ। यस्तै खप्तर छान्ना गाउँपालिकाकै वडा नम्बर 6 र 7 को सिमाना मस्टा माण्डौमा समेत टेलिकमले टावर जडान गरेको छ। यस्तै वडा नम्बर 4 को चौथा माथि नेटा काटियामा समेत टेलिकमको टावर देख्न सकिन्छ, तर यहाँका स्थानीय बासिन्दाले भने मोबाइलमा नेटवर्क नआएकै कारण निकै कष्ट खेप्नु परेको स्थानीयको गुनासो रहेको छ। प्यालेस्टाइनी लडाकु समूह हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका निम्ति थप पहल गर्न कतार सरकारलाई आग्रह गरिएको छ। कतार भ्रमणको क्रममा परराष्ट्र मन्त्री एनपी साउदले त्यहाँका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीसित यस्तो आग्रह गरेका हुन्। कतारमा दुवा 21औं सम्मेलनमा सहभागी भएर शनिबार स्वदेश फर्किएका मन्त्री साउदले सो विषयमा सकारात्मक जवाब पाएको जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले भने नेपाली नागरिक विपिन जोशीको शीघ्र रिहाईको निम्ति कतार सरकारको थप सहयोग र समन्वय लगायत विषयमा छलफल गरेको थिए। कतार सरकारबाट सकारात्मक जवाब पनि पाएको छु। भ्रमणको क्रममा उनले कतारका प्रधानमन्त्रीसित शिष्टाचार भेटवार्ता गरेका थिए। इजरायली सेनाले गाजामा आफ्नो अभियानको क्रममा 3 जना बन्धकको गल्तीवश ज्यान गएको स्वीकार गरेको छ। गलत बुझाइबाट बन्धकहरू 28 वर्षीय, 22 वर्षीय र 26 वर्षका नागरिकहरू मारिएको जानकारी प्राप्त भएको छ। आईडीएफले यस घटनाको पछुतो व्यक्त गरेको बीबीसीले जानकारी दिएको छ। गाजाको उत्तरमा रहेको सेजैयामा कार्यरत सेनाले 3 जनालाई गोली हानेको थियो। गएको अक्टोबर 7 तारिकमा हमासबाट भएको आक्रमणपछि गाजामा 100 भन्दा धेरै बन्दी भएका थिए। सेनाको यो घोषणापछि मध्य तेल अभिभमा सयौं मानिसहरू भेला भएर आईडीएमको सैन्य आधारमा जुलुस निकालेका छन्। उनीहरूले बाँकी बन्धकको रिहाईका लागि सम्झौता गर्न आग्रह समेत गरेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।